लु त दिपिका।
पकौडा बनाइदिनु यसको चाहिँ।
पकौडाको लागि ल्याएको।
पानीमा यो ठाउँमा राखिराख्नु पर्यो।
घर पनि लिपेको?
घर लिपे।
मजाले लिपेछ है। चुल्हाहरू घरहरू लिपेर चिटिक्कै बनाएछ है।
दाल बसाइदिइहाल्नु पऱ्यो। अनि चाहिँ अलिकति फ्राई गरेर पकाइदिनु पऱ्यो दाल। पाँच फोरन हालेँ मैले। कुकरमा चाहिँ चलाउनु कस्तो अप्ठ्यारो हुन्छ हौ। भातको पानी उम्लेको हेर्नु।
हजुर। पुरा उम्लेछ है पानी। पोल्छ हात, बिस्तारै गर है।
दालमा पनि सिटी लाग्न आँट्यो। हुन्छ। के हो?
चाहिँ घरमा फलेको डल्ले खोर्सानी मैले हालेँ है। अब यसको चाहिँ म चाहिँ पकौडा बनाऊँ भनेर आज मुसेँ मैले यसलाई। स्वाद अनुसार नुन। पिरो पिरो चाहिँ मजा आउँछ कि, तर मुस्नु चाहिँ गाह्रो हुने रहेछ हौ। यो चाहिँ मेरो पकौडाको लागि रेडी भयो। अब यसलाई चाहिँ म भाजा गर्छु।
सुरु गरौँ ल। ल दिपिका, सुरु गरौँ है।
हामीले चाहिँ आजको खाना।
हेर्दै मिठो लाग्यो। मजा आउँछ मेरो बुढीले पकाएको खाना। दामी। मिठो भएछ है।
दामी हुँदो रहेछ हौ है, फर्सीको यसको।
पहिला पनि तिमीले यस्तै मिठो पकाएको थियौ र मैले लिएर आएको त बारीबाट। तिमीले साह्रै मिठो बनाउँछौ यो चाहिँ भनेर चाहिँ। मिठो भएछ है। दामी।
पनि भएछ। खुर्सानीले पसिना आयो।
गरम पनि भयो, खोर्सानीले पनि पिरो रहेछ। यो त त्यस्तो रहेन रहेछ।
छिप्पेको थियो नि त।
पकौडामा पनि पुरा पिरो छ नि त। त्यसले चाहिँ खुर्सानी खायो। मकै पाक्ने किरा करायो।
मकै पाकेर पनि खाइसक्यो होला मान्छेले। सक्नुभएको?
आज म छिटो भयो के हो खानु?